राष्ट्रपति विद्यादेवी भण्डारीले बागलुङको अमला चौरमा रहेको पृथ्वी हिरण्य माध्यमिक विद्यालयको नवनिर्मित भवन हस्तान्तरण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नवनिर्मित भवन विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गर्नुभएको हो। राष्ट्रपति भण्डारीले सोही विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूको संख्या अमलाचौर विद्यालय पूर्व विद्यार्थी संघ आशाको सहयोगमा बनेको अत्याधुनिक मल्टिमिडिया सेन्टरको समेत उद्घाटन गर्नुभयो। बागलुङ नगरपालिका 12 अमला चौरमा आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकाल र प्रबन्ध निर्देशक हेमराज ढकालले व्यक्तिगत खर्चमा बुबाको स्मृतिमा विद्यालय भवनको निर्माण गर्नुभएको हो। राष्ट्रपति भण्डारीले आफू जन्मेको ठाउँको विकास गर्न युवा उद्यमी ढकाल दुवैले खेलेको भूमिकाको पनि प्रशंसा गर्नुभयो।
यो अवसरमा हामी सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
आफ्नो कार्यव्यस्तताको बावजुद अमूल्य समय दिएर हाम्रो यस कार्यक्रममा सहभागी भई हामी शिक्षक विद्यार्थी एवं अभिभावकहरू।
विद्यार्थी भाइहरूलाई के भन्छु भने तपाईँहरू कमजोर चाहिँ हुनुहुन्न, सबैले चाहिँ चन्द्र ढकाल बन्ने
आजको दिनमा विशेष रूपमा स्मरण गर्न चाहन्छु। साथै पछिल्लो चरणमा देशभित्र र देश
हुन सक्नुहुन्छ। यहाँ थुप्रै उदाहरण चाहिँ छ। थालनी को लागि अमलाचौर स्कुल एलुमनाई एसोसिएसनहरू, अन्य अतिथिज्यूहरू, विद्यालयका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले जे जति गरेका छौँ यो सुरुवात मात्र हो। हामीले निर्धारण गरेको गन्तव्य पुग्न धेरै दूरी बाँकी छ। अहिले विद्यालयको केवल भौतिक पूर्वाधार मात्र तयार भएको छ। अभियानको दोस्रो चरणमा विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने हामीले निर्णय गरेका छौँ। यसका लागि पूर्व विद्यार्थीहरू मात्र सक्रिय भएर सम्भव छैन, स्थानीय सहभागिताको जरुरी छ। विद्यार्थीको भविष्य निर्माण गर्ने काम शिक्षकको मात्र पनि होइन, अभिभावक, जनप्रतिनिधि, स्थानीय सरकार सबैको रहन्छ। त्यसैले राजनीति र अन्य स्वार्थभन्दा माथि रहेर विद्यालयलाई नमुना विद्यालय बनाउनको लागि आज हामी सबैजना सम्माननीय राष्ट्रपतिज्यूको समक्ष प्रण गरौँ। र स्थानीय सरकारलाई पनि मेरो अनुरोध के छ भने बजेटको थोरै अंश भए पनि, टोकनकै रूपमा भए पनि शिक्षा र जनचेतनामूलक कार्यक्रममा छुट्याउन सक्नुभयो भने हामी अभियानमा लागेका पूर्व विद्यार्थीहरू र दातालाई बढी हौसला मिल्नेछ।
मानव संसाधनको विकास गर्दै शिक्षालाई गुणस्तरीय, जीवन उपयोगी, प्रविधि मैत्री र ज्ञानमा आधारित समाज निर्माण गर्ने दिशामा अगाडि बढ्ने महत्त्वपूर्ण अवसर शिक्षाले प्रदान गर्छ भन्ने मर्मलाई आत्मसात गर्दै 2017 सालमा स्थापना भएको यस विद्यालयले राष्ट्रिय जीवनका विभिन्न विधामा योगदान गर्ने महत्त्वपूर्ण जनशक्ति निर्माण गर्न योगदान पुर्याएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौमिक अधिकारलाई संरक्षण गर्ने र राष्ट्रिय एकताको प्रवर्धन गर्न संविधानको पालना र संरक्षण गर्ने राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको गरिमामय उपस्थितिप्रति आभार प्रकट गर्दछु।
मेरो एउटा थप कुरा छ, उहाँ सफल व्यवसायी मात्र होइन, वास्तविक व्यवसायी हो। वास्तविक व्यवसायीले तिनवटा काम गर्छ। एउटा, उसले रोजगारको सिर्जना गर्छ। दोस्रो, उसले राज्यलाई आवश्यक कर तिर्छ र तेर्सो, उसले जति आम्दानी गर्छ त्यो आम्दानीको महत्त्वपूर्ण हिस्सा सामाजिक उत्थानका लागि, समाजको विकासका लागि लगानी गर्छ। यो तिनटै कुरा आदरणीय चन्द्र ढकाल दाजुमा देखिन्छ। त्यस कारणले उहाँ सफल मात्र होइन, वास्तविक उद्यमी हो। यो कुरा पनि म तपाईँहरूका बीचमा निवेदन गर्न चाहन्छु।
हामी तमाम यहाँका बागलुङवासीहरूलाई शिक्षित र साक्षर बनाइरहेको सन्दर्भ छ र यस गरिमामय कार्यक्रममा जुन हामी उपस्थित भइरहेका छौँ र यति बेला समग्र बागलुङको एउटा जुन पहिचान छ, कला संस्कृतिले देशलाई संसारलाई चिनाउने जुन पहिचान छ, हामीले यो जिल्लालाई धार्मिक पर्यटकीय गन्तव्यको जिल्ला बनाउन चाहिरहेका छौँ।
बालबालिकाको पहिलो पाठशाला स्वयं उनीहरूको घर नै हो। मातृभाषाको ज्ञानसहित आहार विहार र पारिवारिक एवं सामाजिक मूल्य मान्यता बालबालिकाले घरबाटै सिक्ने गर्दछन्। घर र विद्यालयबीच गहिरो सम्बन्ध र समन्वय बालबालिकाको चातुर्दिक विकासको महत्त्वपूर्ण माध्यम हो। पौष्टिक आहार र बालबालिकाका शिक्षाको बीचमा नङ र मासुको जस्तै सम्बन्ध हुने भएकाले आफ्ना नानीहरूलाई स्वस्थकर खानेकुराहरू उपलब्ध गराउन अभिभावक सधैँ सचेत हुनुपर्दछ। अभिभावकले राज्यलाई चरित्रवान र स्वस्थ सन्तान दिँदा राज्यलाई ठुलो योगदान पुग्ने कुरा सधैँ हेक्का राख्नु पर्दछ। जमिन र माटोको सही सदुपयोग गर्दै विद्यालय हाता र करेसाबारीमा सागसब्जी र फलफुल लगाएर सिङ्गो परिवारको स्वास्थ्यमा समेत ध्यान पुर्याउनु पर्दछ। स्वास्थ्य नै धन हो भन्ने मान्यतालाई परिवार, विद्यालय र समाजले सधैँ आत्मसात गर्दा नागरिकको स्वास्थ्य मात्र राम्रो हुँदैन, बरु बालबालिकाहरूको शैक्षिक विकासमा समेत योगदान पुग्दछ। विद्यालय परिसर चेतना र जागरणको महत्त्वपूर्ण केन्द्र हो। समाजसेवी र दानीहरूबाट शैक्षिक संस्थाको भौतिक तथा शैक्षिक पूर्वाधार विकासमा योगदान पुग्दै आउनु सकारात्मक विषय हो। यसै असल परम्परालाई आत्मसात गर्दै उद्यमी तथा व्यवसायी र विभिन्न व्यक्तिहरूले पुर्याएको आर्थिक सहयोग लगायत योगदानको म प्रशंसा र सराहना गर्न चाहन्छु। समाजसेवामा उहाँहरूको योगदान भविष्यमा समेत रहिरहनेछ भन्ने मलाई पुरा विश्वास छ। आफूले शिक्षा आर्जन गरेको विद्यालयमा आफ्ना पिता पुर्खाको स्मृतिमा स्थापना गर्नुभएको यो संरचना हरेक मानिसले आफ्ना पूर्वजहरूको स्मरण र सम्मान के कसरी गर्न सकिन्छ भनेर अध्ययन गर्न सकिने विषय पनि हो।
म धेरै भूमिका नबारिकन म कवितामा प्रवेश गर्न चाहन्छु। 1998 श्रावण 30 गतेको दिन यस धरतीमा जन्म्यौ अरे मेरो साथ लिन। 2016 साल वैशाख 22 गतेको महिना दुलै भई भित्रिएकी भन्न म केही सकिन। सुख दुःख वर्षे बिते बिते कति रात, 16 वर्षमै बिहे भयो पाइन लामो साथ। 2038 सालमा विदेश गएको धन कमाउन भनी बालबच्चा हेरी बसे आउने दिन गनी, कहिले आउने होला भनी बसे दिन गनी, मान्छे नआई खबर आयो बिरामी छन् भनी। होस हवास उड्यो मेरो बिरामी छन् भन्दा, जे भए पनि गर्नु पर्यो घरको काम धन्दा। साथमा राखे लालाबाला झम्टी झम्टी रोएँ, बलिन्धरा बगे आँसु आँसुले मुख धोएँ। आयो खबर देवरहरू बोले पार्सी बात, बुझिहालेँ मैले कुरा टुट्यो अब साथ। जान लाथी छोरी स्कुल झोला बोकी पढ्न, नजाऊ छोरी स्कुल भन्दा पुगेछु म ढल्न। विदेशबाट आउँदा आउँदै रात पर्यो बाटैमा, बासा बस्न पुग्नुभयो पिपलुको साथैमा। बिहानको 4 बजे भाइले पानी पिलाएको, आफू भए परलोक परिवारलाई भाइका जिम्मा लगाएको। ठुलो छोरा देवरसँग खनिया घाटमा, साना मेरै साथमा। पिताजीको मृत्यु खबर पुग्यो कसो गरी उनको कानमा। अन्तिम पटक बोल्न पाइन, खुवाउन पाइन पानी, छोराले गरिसकेछन् दाह संस्कार पनि।
माननीय राष्ट्रपतिज्यू, यस कार्यक्रमका सभापतिज्यू, मेरी पूजनीय आमा, माननीय सभा सचिवहरू, उद्योग वाणिज्य महासङ्घको प्रदेश, केन्द्रीय तथा जिल्लाका आदरणीय पदाधिकारी साथीहरू, यस विद्यालयका प्रधानाध्यापक तथा आदरणीय गुरु तथा पूर्व प्रधानाध्यापकज्यूहरू, विद्यालय सञ्चालक समितिका पदाधिकारी, पूर्व अध्यक्ष तथा पदाधिकारीज्यूहरू, बागलुङका प्रमुख जिल्ला अधिकारीज्यू, बागलुङ नगरपालिकाका प्रमुखज्यू, बागलुङ नगरपालिका वार्ड नम्बर 12 का अध्यक्षज्यू, जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुखज्यू, विभिन्न राजनीतिक दलका बागलुङ जिल्ला र यस वार्डका नेता तथा प्रतिनिधिज्यूहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा सम्पूर्ण महानुभावहरू, हामीलाई अत्यन्तै खुसी लागेको कुरा यहाँहरू सबैमा अवगत गराउन चाहिँ चाहन्छु। म जन्मिएको तथा मलाई ताते गर्न र तोते बोल्न सिकाएको यस माटोमा राज्य प्रमुख जस्तो महत्त्वपूर्ण व्यक्तित्वलाई यसरी स्वागत गर्न पाउनु हाम्रो लागि ठुलो सौभाग्य हो। यो धरतीका थोरै मात्र मानिसलाई प्राप्त हुने सौभाग्य आज हामीलाई प्राप्त भएको छ। सम्माननीयज्यूप्रति हाम्रो परिवार, समग्र अमलचौरवासी तथा बागलुङ जिल्लावासीहरू कृतज्ञता व्यक्त गर्दछौँ। मेरो जीवनको यो एक आदर्श वाक्य पनि हो। सबैलाई आफ्नी आमा र आफू जन्मेको स्थान स्वर्गभन्दा प्यारो लाग्छ। त्यसैले पनि कति सकेका छौँ, आफ्नो जन्मभूमि सिन्चेका छौँ भन्ने पनि यहाँ राख्न चाहन्छु। जन्मभूमिको मुहार हँसाउन सक्दो प्रयत्न गरेका छौँ। हामीले जुन स्थानमा जन्मेर विविध अभावसँग जुझ्दै आजका दिनसम्म आयौँ र अहिले जुन अवसर पाइरहेका छौँ त्यसको लागि पनि हामी आफ्नो जन्मस्थानप्रति कृतज्ञ छौँ। आफ्नो जन्मस्थानमा अरू पनि अवसर प्रदान गर्नु, अरूको लागि पनि अवसर प्रदान गर्नु हाम्रो दायित्व हो। शिक्षा हरेक समृद्धिको आधारशिला भएकोले शिक्षा प्राप्तिका लागि आधारभूत संरचना पहिलो आवश्यकता महसुस गरी हामीले यस कार्यबाट जन्मभूमिप्रति आफ्नो कर्तव्यको सुरुवात गरेका हौँ। यस क्षणमा आज हाम्रो परिवार अत्यन्तै भावुक भएको छ। आमासँगै हामीहरू पनि आज आफू जन्मेको भूमिमा उभिएका छौँ। मेरा स्वर्गीय पिताजीको शालिग म र मेरा भाइ बहिनीले क ख सिकेको हाम्रो प्यारो विद्यालयमा अनावरण हुन गइरहेको छ। यो पवित्र तथा बडो भावुक क्षणमा हामीलाई हौसला र प्रेरणा प्रदान गर्न समुपस्थित हुनुहुन्छ हाम्रो प्यारो देश नेपालका राज्य प्रमुख सम्माननीय राष्ट्रपतिज्यू। यो क्षण र यति गरिमामय उपस्थितिमा सायदै भावुक नहुने को नै होला र यो माटोले हामीलाई मातृवात्सल्य प्रदान गरेको छ, जीवनमा पाइला चाल्न सिकाएको छ। बाल्यकाल व्यतीत गरेको यही आँगनले हामीलाई सभ्यता सिकाएको छ, ज्ञान दिलाएको छ। त्यसैले हामी यो मातृभूमिप्रति सदा ऋणी छौँ। यही माटोको मायाले नै आफ्नो जन्मस्थलमा केही गरौँ भन्ने भावना जन्माएको हो। कर्मभूमि विभिन्न ठाउँमा बनाए तापनि हाम्रो जन्मभूमिप्रतिको कर्तव्यले हामीलाई सदा सम्झाइरहेकै हुन्छ। सम्माननीय राष्ट्रपतिज्यू, हामीले क ख सिकेको यस विद्याको मन्दिरमा केही गरौँ भन्ने सपना हाम्रो परिवारको थियो। यसै बमोजिम स्वर्गीय पिताजी हिरण्यप्रसाद ढकालको स्मृतिमा एक भवन निर्माण गर्ने मेरी आमाको सदिच्छा र हामी छोराछोरीहरूको सत्सङ्कल्पबाट यो अभियान सुरु भएको हो। हामीले यस विद्यालय भवन निर्माणका लागि झन्डै 5 करोड 28 लाख रुपियाँ खर्च गरेका थियौँ। यस कार्यलाई थप बल प्रदान गर्न यसै विद्यालयका पूर्व विद्यार्थीहरूको संस्थाले यहाँ विज्ञान प्रयोगशाला र कम्प्युटर शिक्षा दिन सक्ने स्तरमा सुसज्जित गराएको छ, जुन कार्य अत्यन्तै प्रशंसनीय छ।
गाउँले जनताको बीचमा स्वागत सम्मान गर्न पाउनु हाम्रो लागि गर्व र गौरवको विषय हो। सम्माननीय राष्ट्रपतिज्यूको यो उपस्थिति नेपालका गाउँ बस्ती र यहाँका जनताप्रतिको आत्मिक लगाव तथा अभिभावकत्वपूर्ण अभिव्यक्ति हो भन्ने ठानेको छु। यसै कारणले मैले मेरो यस गाउँमा, मेरो यस विद्यालयमा मैले गर्वका साथ भन्छु, यो मेरो गाउँ, यो मेरो माटो, यो मेरो विद्यालय, यो मेरो देश, मेरो देशमा, मेरो गाउँमा, मेरो विद्यालयमा, मेरो नगरपालिकाभित्र सम्माननीय राष्ट्रपतिज्यूलाई सम्मान गर्न पाउँदा हामी सम्पूर्ण नगरवासीको तर्फबाट, सम्पूर्ण यस प्रदेशका गण्डकी प्रदेशका सम्पूर्ण जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै कारणले मैले भने यो विद्यालयको इतिहास सङ्घर्षको चाहिँ इतिहास हो। त्यही सङ्घर्षको बिचबाट यी मेरा होनहार चाहिँ विद्यार्थीहरू चाहिँ उत्पादन भएका हुन्। सङ्घर्षले राम्रो परिणाम दिन्छ, नराम्रो परिणाम ल्याउँदैन। 101 सक्षम छन्, योग्य छन्, योग्य हुनेछन्। योग्य शिक्षक बनाउनको लागि यहाँहरूले चाहिँ सदा सदा चाहिँ प्रयत्न गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। आज देश विकास, समृद्धि र सुशासनको दिशामा अग्रसर छ। प्रधानमन्त्रीज्यूले समृद्धि र समृद्ध नेपाल, खुसी नेपालीको यो चाहिने नारालाई चाहिँ अभियानको रूपमा देशव्यापी रूपमा चाहिँ अगाडि बढाउनु भएको छ। आज राष्ट्रपतिज्यूको यहाँको यात्रा यो समृद्धिको यात्रा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो मञ्चमा राष्ट्रपतिज्यू हुनुहुन्छ। आधा आकाश, आधा आकाशभन्दा पनि बढी 51% आकाश ढाक्ने महिलाहरूको प्रतिनिधि। आज यो मञ्चमा, यो विद्यालयमा एउटा चाहिँ दलितको बच्चा जो चाहिँ यही चाहिँ ठाउँको, यही गाउँको तपाईँ हामीले चुनेर पठाएको चाहिँ अध्यक्षता गरिरहनु भएको छ। यो समावेशी समानुपातिक हाम्रो सिद्धान्तले प्रतिपादन गरेको समानुपातिक समावेशी सिद्धान्तको चाहिँ आधारमा भएको समृद्धिको यात्रा हो। यो नेपालीहरूको चाहिँ जित हो, नेपालीहरूको गौरव हो। हामी चाहिँ सम्पूर्ण नेपालीहरूको र विशेष गरी महिला दिदीबहिनीहरूको चाहिँ सबभन्दा बढी गर्व र गौरवको विषय हो।
सम्माननीय राष्ट्रपतिज्यूलाई हाम्रो सम्मुखमा हाम्रा भावनाहरू प्रकट गर्ने अवसर पाएका छौँ। यो हामी अमलाचौरवासीको, बागलुङवासीको र बागलुङ नगरपालिका लगायत यो क्षेत्रका हामी जनसमुदायहरूको गौरवको विषय हो। हामी चन्द्र ढकालजीको विशेष सक्रियतामा उहाँलाई निमन्त्रणा गर्न जाँदाखेरि हामीलाई वचन दिनुभएको थियो, त्यो भेगमा म जानुपर्छ र त्यो भेगमा उपस्थित हुनुपर्छ भनेर उहाँले दिनुभएको वचन आज हामी विशेष अवस्थामा पुरा गर्दैछौँ। भर्खरै नीति तथा कार्यक्रम सार्वजनिक भएको छ, देश निर्माणको निम्ति एउटा चित्रसहित, र आज उहाँको यो उपस्थितिले हामी वास्तवमा गौरवको क्षणमा प्रवेश गरेको अनुभूति भएको छ।
सन् 1990 पछिको आर्थिक व्यावसायिक परिवर्तनपछि व्यावसायिक सोचमा समेत परिवर्तन आएको छ। परम्परागत शिक्षाले व्यावसायिक रोजगार र स्वरोजगार सम्भव नै छैन। व्यावसायिक करियर बनाउन व्यावसायिक शिक्षाको आवश्यकता पर्दछ। व्यावसायिक क्षेत्रमा भएको विशिष्टीकरणले दक्ष योग्य जनशक्तिको जरुरत पर्दछ। बदलिँदो परिस्थिति अनुसार व्यावसायिक करियर बनाउन समय सापेक्ष शिक्षा र ज्ञान हासिल गर्नुको विकल्प हामीसँग छैन।
एसीसीए विश्वभरका एकाउन्टका विद्यार्थीहरूका लागि एउटा छनौट हो। सबैभन्दा ठुलो र सबैभन्दा छिटो बढ्दो शैक्षिक संगठन विश्वभरको शीर्ष 3 प्रोफेसनल एकाउन्टिङ शैक्षिक संस्थानको रूपमा सूचीकृत छ। सीसीए स्कुल अफ एकाउन्टेन्सी सन् 1983 मा स्थापित एसीसीए प्रोग्रामको सबैभन्दा पुरानो मध्येको एक हो।
एसीसीए भनेको अब भनौँ न नेपालमा चार्टर्ड एकाउन्टेन्सी धेरै नै फेमस छ, सबैलाई थाहा छ यो कुराहरू होइन। सिमिलरली त्यही हो, युकेमा भनौँ न दुईवटा बडी छ, एउटा आइसिएडब्ल्यू र एउटा एसीसीए छ भनौँ न। त्यही हो हाम्रो भनौँ न के अरे globally recognise professional accountancy body नै भन्दा हुन्छ हामीले सिम्पल टर्म्समा बुझ्दाखेरि भनौँ न। नेपालमा आइक्यानले रेगुलेट गरे जस्तै युकेमा चाहिँ एसीसीए र आइसिएडब्ल्यूले गरेको छ, तर यो एसीसीए चाहिँ वर्ल्ड वाइड नै फेमस छ।
सीसीए नेपालका अनुभवी लेक्चरहरूबाट अध्यापन गराइँदै आएको छ। नेपालको प्रोफेसनल टोलीहरूबाट यसको सञ्चालन भइआएको छ। विद्यार्थी मैत्री शिक्षा प्रणाली मार्फत गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। आधुनिक अर्थतन्त्रमा व्यावसायिक दक्षता प्राप्त जनशक्तिको खाँचो हुन्छ। व्यापार, उद्योग, सेवा क्षेत्रमा ठूलो परिवर्तन आएको छ। परिवर्तित सन्दर्भमा सोही बमोजिमको शिक्षा आर्जनबाट दक्ष योग्य मानव संसाधनको विकास गर्न सकिन्छ। यही कुरालाई मनन गरेर व्यवस्थापकीय सिप, क्षमता र ज्ञान भएका एकाउन्टिङ प्रोफेसनल जनशक्तिको उत्पादन हुनुपर्छ। यही कुरालाई मध्यनजर गरेर सीसीए स्कुल अफ एकाउन्टेन्सी पुतली सडकमा खुलेको छ।
पहिलो कुरा त सीसीए स्कुल अफ अकाउन्टेन्सी 2006 मा स्थापना भएको हैन। भन्नुको अर्थ के हो त भन्दाखेरि विगत चाहिँ 13 वर्षदेखिको लामो इतिहास छ। CCA is one of the oldest institution for ACCA in Nepal. र अर्को कुरा हो 3 मन्थ सेसन हैन। 3 मन्थ सेसन भन्नुको अर्थ के हो त भन्दाखेरि एउटा कोर्सलाई एउटा सब्जेक्टलाई चाहिँ 3 महिनासम्म पढाउने र त्यो सब्जेक्टलाई चाहिँ इक्जामिनेसन दिन, विद्यार्थीलाई चाहिँ इक्जामिनेसन दिन योग्य गराउने एउटा मात्रै संस्था छ, त्यो हो सीसीए स्कुल अफ अकाउन्टेन्सी।
एकाउन्टिङको ज्ञान र सिप उपलब्ध गराएर रोजगार र स्वरोजगार बन्न र बनाउन सक्ने एकमात्रै कलेज हो CCA school of accountancy. Kathmandu Putali सडकमा अवस्थित सीसीएले छोटो समयमा दक्ष एकाउन्टिङ जनशक्ति उत्पादन गर्दै आएको छ।
विद्यार्थीले एसीसीए किन पढ्ने भन्दाखेरि अहिले चाहिँ एसीसीए भनेको एउटा global certified chartered accountancy body हो होइन। अनि ग्लोबल्ली जसले चाहिँ ग्लोबल हिसाबमा, इन्टरनेसनल हिसाबमा चाहिँ गएर अकाउन्टिङ फिल्डमा चाहिँ अरू इन्टरनेसनल्ली रिनाउन्ड अर्गनाइजेसन्सहरूमा काम गर्नको लागि, फाइनेन्स र अकाउन्ट्समा काम गर्नको लागि चाहिँ जेनरली विद्यार्थीहरूले चाहिँ अहिले एसीसीए पढेको पाइन्छ।
एसीसीए सन् 1904 मा बेलायतमा स्थापना भएको हो। ग्लोबल्ली एकाउन्टिङ क्षेत्रमा व्यावसायिक काम गर्ने दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य सहित कलेज स्थापना भएको हो।
ओके, सीसीएको एसीसीएलाई अगाडि लैजाने भावी योजना के छ भन्दाखेरि म चाहिँ यहाँको as a program executive program leader हो। एसीसीए को जति पनि डिसिजन्सहरू छ यहाँबाट एसीसँग कम्युनिकेट गर्नेदेखि लिएर म सबै कुरा गर्छु। यहाँ चाहिँ हामीले अहिले स्टुडेन्टलाई दुईवटा तिनवटा हिसाबले हामीले अहिले फोकस गरिरहेको छौँ एसीसीएलाई अगाडि बढाउनको लागि होइन।
एकाउन्टिङ कक्षा सञ्चालनमा लामो इतिहास बोकेको एसीसीएले सर्वसुलभ र रोजगारीलाई सुनिश्चित गर्ने गरी शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। एसीसीए विश्वभर 181 मुलुकमा प्रतिष्ठित शैक्षिक कार्यक्रम हो। कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीले एसीसीए अध्ययन गर्न सक्नेछन्। विशेष गरी मध्यम वर्गका परिवारका सन्ततिले पढ्न सक्ने यो शैक्षिक कार्यक्रम व्यावसायिक करियरको भरपर्दो आधार हो।
इकोनोमीको हिसाबमा हैन, इकोनोमीको कुरा गर्दाखेरि सीसीए स्कुल अफ अकाउन्टेन्सीले नेपालको हकमा भन्नुपर्दाखेरि एकदमै चाहिँ भनौँ न सस्तो र सस्तो दरमा चाहिँ के गरिरहेको छ त भन्दाखेरि एसिसिए प्रोग्राम चाहिँ चलाइराखेको छ, हैन। अब सस्तो भन्नुको अर्थ के पनि जोड्छु भन्दाखेरि एउटा चाहिँ मिडल क्लास फ्यामिलीले भनौँ, एउटा मध्यमवर्गीय फ्यामिलीले चाहिँ सिसिए स्कुल अफ एकाउन्टेन्सीमा एउटा अन्तर्राष्ट्रिय लेभलको चाहिँ एसिसिए प्रोग्राम चाहिँ पर्स्यु गर्न सक्छ, हैन। हामी भनौँ एउटा सेयर होल्डर डाइरेक्टरहरूले चाहिँ फिनान्सियल बेनिफिटभन्दा अलिकति माथि उठेर चाहिँ एसिसिए प्रोग्रामलाई चाहिँ सबै विद्यार्थीमा चाहिँ पहुँचमा चाहिँ जानुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
एसिसिए अध्ययनपछि अध्ययनरत विद्यार्थीको व्यावसायिक करियर सुनिश्चित हुन्छ। सिसिएमा प्रविधि मैत्री, शैक्षिक मैत्री वातावरणमा शिक्षण हुने गर्दछ। आधुनिक सूचना प्रणालीबाट अध्ययन तथा अध्यापन हुँदै आएको छ। सिसिएमा ई लाइब्रेरीको उचित व्यवस्थापन, अभ्यासमूलक कक्षा, अध्ययन र प्रोफेसनल तहमा शैक्षिक कार्यक्रमबाट सिकाइ गरिन्छ। अत्यन्तै व्यावहारिक र प्रयोगात्मक हुने भएकाले विद्यार्थीले सजिलै ज्ञान हासिल गर्न सक्छन्।
यहाँनिर मेन कुरा सिसिएमा 3 मन्थको सेसन हुन्छ होइन, अनि त्यो चाहिँ 6 मन्थ 9 मन्थहरूको कोर्स छ नि त। एउटा सब्जेक्ट 3 मन्थलाई पढ्नु भनेको it's easy नि त, त्यही भएर सिसिए चाहिँ वान अफ the बेस्टै भन्छु म। सिसिएको वातावरण एकदमै फ्रेन्डली छ, यहाँको टिचर्सहरू एकदम फ्रेन्डली हुनुहुन्छ, हामीलाई खोजेको जस्तो स्टडीहरू दिनुहुन्छ, इन्भाइरोमेन्टहरू यहाँको एकदम राम्रो छ, पढाइ सबै कुरो राम्रो छ।
जहाँ विद्यार्थी व्यावहारिक ज्ञान हासिल मात्रै गर्दैनन्, विश्व बजारमा खपत हुन सक्ने शैक्षिक ज्ञान हासिल गर्न सक्छन्। एसिसिए अध्ययनपछि औद्योगिक क्षेत्र होस् या अडिटिङ फिल्डमा काम गर्न सकिन्छ। एसिसिए अध्ययनपछि उद्योग, राष्ट्र बैंक, वाणिज्य बैंक, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा अवसर प्राप्त गर्न सक्नेछन्। यति मात्रै होइन, वैदेशिक रोजगारीमा जानेहरूका लागि पनि भरपर्दो शैक्षिक योग्यता हो एसिसिए।
सिसिएमा चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ। टिचरहरू चाहिँ हामीलाई अब क्लास बाहेक हामीलाई अरू पनि स्टडी मेटेरियल चाहियो भने सबै अभाइलेबल गराइदिनुहुन्छ। त्यो मात्र नभएर क्लासमा पढाएको कुरा हामीले बुझेनौँ भने एक्स्ट्रा क्लासहरू अभाइलेबल गरिदिनुहुन्छ। त्यति मात्र पनि नभएर घरमा गएर पनि हामीलाई केही कुरा आएन भने म्यासेजबाट अथवा कलबाट केबाट हुन्छ, सबै कुराबाट चाहिँ उहाँहरूले हामीलाई एकदमै सजिलो बनाइदिनु भएको छ।
अरू प्रोफेसनल बडीहरूमा आइएफआरएसको पढाइहरू हुँदैन होइन, यसमा चाहिँ भइरह, त्यही भएर स्कोप चाहिँ राम्रो देखिरहेको छु मैले चाहिँ।
साँच्ची भन्ने हो भने इफ 3 वर्षमा मलाई पछि गएर मेरो फ्युचरको लागि केही बेनिफिट हुन्छ जस्तो लाग्यो भने मलाई सबैभन्दा बेस्ट अप्सनै एसिसिए लागेको थियो। किन भन्दाखेरि 3 वर्षको टाइममा जति नलेज गेन गर्न सकिन्छ सायद नै कुनै अर्को कोर्सले दिन्छ, त्यसैले पनि मैले एसिसिए जोइन गरेँ।
सिसिए स्कुल अफ एकाउन्टेन्सी एकमात्र यस्तो संस्था हो जसले 3 महिने सेसन सञ्चालन गर्दै आएको छ, जसका कारणले विद्यार्थीले छोटो अवधिमै शैक्षिक योग्यता हासिल गर्न सक्छन्। त्यसैगरी व्यावहारिक सिप, सहकारी तथा व्यापार कानुन व्यवस्थापनको क्षमता विकास, कर सङ्कलनको अभ्यास, आर्थिक रिपोर्टिङ, लेखा परीक्षण तथा बिमा, आर्थिक व्यवस्थापकीय अभ्यास हुने गर्दछ। साथै व्यावसायिक रणनीतिमा रणनीतिक बिजनेस लिडर, बिजनेस रिपोर्टिङको अभ्यास गराइन्छ।
एसिसिए कोर्स पुरा गरेपछि विश्व बजारमा खपत हुन सक्ने भएकोले एसिसिए पढ्न आकर्षण बढ्दो छ। एसिसिए विश्वका 181 देशमा प्रतिष्ठित कार्यक्रम भएकोले विश्वभर औद्योगिक, बैंकिङ र अडिटिङ क्षेत्रमा बसेर काम गर्न सकिन्छ। छोटो समयमा थोरै खर्चले एसिसिए पढ्न सकिन्छ।